सर्वप्रथम त म तपाईहरुलाई बधाई शुभकामना भन्न चाहन्छु। राम्रो खेल्नुहोस् र फ्रीली खेल्नुहोस्, यसमा तपाईहरुले कुनै प्रेसर नलिकन खेल्नुहोस्, आफ्नो बेस्ट दिएर खेल्नुहोस्, त्यति भयो भने पुग्छ। विनोदजीले भनिसक्नु भएको छ। विनोद दास भनेको नेपालको क्रिकेट क्षेत्रको क्याप्टेन मात्रै होइन, एउटा राम्रो कोचको रूपमा पनि आफूलाई प्रमाणित भएको छ। यो एउटै चिज ढुङ्गा, त्यो ढुङ्गालाई एज it is राख्यो भने ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई अलिकति प्रेसर दियो र अलिकति लामो समय बस्यो भने हिरा हुन्छ, त्यो ढुङ्गालाई कटिङ गर्यो भने मन्दिरमा राख्ने मूर्ति बन्छ। ढुङ्गा चाहिँ ढुङ्गै हो। तपाईँहरू ढुङ्गाको रूपमा ढुङ्गै बन्ने कि तपाईँहरू ढुङ्गाबाट मूर्ति बन्ने कि तपाईँहरू ढुङ्गाबाट चाहिँ हिरा बन्ने भने त्यो तपाईँहरूको मेहनत, परिश्रम र कोचले दिएको इन्स्ट्रक्सन अनुसार तपाईँले खेल्नेमा भर पर्छ। मलाई थाहा छ नि विनोदजीले के सिकाउनु भएको छ, होइन? यो क्रिकेट भनेको बलिङ, ब्याटिङ र फिल्डिङ मात्रै होइन। हामीले हेर्दा क्रिकेट हातले खेल्ने गेम भन्ने छ, मलाई लाग्छ क्रिकेट हातले भन्दा बढी चाहिँ दिमागले खेल्ने खेल हो। हरेक बललाई जज गर्न तपाईँहरूले सक्नुपर्छ, हरेक ब्याट्सम्यानले र हरेक बलरले ब्याट्सम्यानलाई जज गर्न सक्नुपर्छ। यो खेल पहिलो दिमागी खेल हो, त्यस पछाडि मात्रै यो चाहिँ शारीरिक खेल हो भन्न म चाहन्छु। तपाईँले अलिकति त्रुटि गर्यो भने तपाईँहरू आउट हुनुहुन्छ। सानो मिस्टेकले क्याच छुट्छ, सानो मिस्टेकले वर्ल्ड कप गुमाउँछ। त्यसैले यो कुरोलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। मलाई सबभन्दा मनपर्ने यो पाइलटहरूको ओथ टेकिङ सेरेमनीको एउटा भनाइ छ, तपाईँहरूलाई सुनाउँछु। Your first mistake will be your life last mistake in your life. Remember these things. तिम्रो पहिलो गल्ती नै तिम्रो जिन्दगीको अन्तिम गल्ती हुनसक्छ, त्यसलाई सम्झ। खेलमा पनि त्यही हो। पहिलो तपाईँहरूको गल्ती नै तपाईँहरूको विकेट जान सक्छ, तपाईँहरूको गल्तीको कारणले अर्कोको विकेट नलिन सक्ने स्थिति बन्न सक्नुहुन्छ। यो कुरोलाई ध्यान दिनुहोस् र कोचको इन्स्ट्रक्सन अनुसार गेम खेल्नुहोस्, क्याप्टेनको इन्स्ट्रक्सन अनुसार चाहिँ तपाईँहरूले फिल्डिङमा ध्यान दिनुहोस्। यति चिज भए पुग्छ जस्तो मलाई लाग्छ। यो सिक्ने मौका हो, सिकाउने मौका हो। श्रीलंका क्रिकेटको एउटा पावर हाउस हो श्रीलंका, होइन? यसले एउटा प्रमाणित गर्यो क्रिकेटमा देश ठुलो र सानोले भर गर्दैन क्रिकेटमा, किनभने ठुला ठुला राष्ट्रलाई हराएर पनि श्रीलंकाले वर्ल्ड कप जितेको इतिहास छ। त्यसैले गर्दाखेरि तपाईँहरूले आफूलाई हामी त नेपाल जस्तो सानो देशबाट आएको भनेर लघुताभास गर्नुपर्ने जरुरी पनि छैन। हामीले यु-19मा, यु-16मा धेरै धेरै हस्तीलाई हराएका छौँ, धेरै धेरै हस्तीलाई हामीले हराएको छौँ। हराउन नसकेको इन्डियालाई पनि हामीले हरायौँ, हामीले पाकिस्तानलाई हरायौँ, हामीले साउथ अफ्रिकालाई हरायौँ, अरू थुप्रै राष्ट्रहरूलाई हामीले हराएका छौँ। मूल कुरो मेन्टली तपाईँ प्रिपेयर हुनुपर्छ। यस मैले चाहिँ मेरो बेस्ट दिन्छु, रिजल्ट निकाल्छु भयो भने मेन्टली प्रिपेयर भएपछि फिजिकल्ली प्रिपेयर हुनुपर्छ। गेम प्लान बनाउनुहोस्, गेम प्लान अनुसार हिँड्न सक्नुभयो भने रिजल्ट तपाईँहरूको हातमा छ। अर्को चिज पनि तपाईँलाई भनिदिन्छु, गोप्य कुरो विनोदजीले सुन्नु भएको छैन। विनोदजी अहिले यु-19को सम्हाल्नु भएको छ, तपाईँहरू यु-16को हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब उहाँको आँखामा पर्ने कि नपर्ने भन्ने पनि छ। उहाँको आँखामा पर्ने, विजयजीको आँखामा पर्ने व्यक्तित्व भन्नु हो, यो सब पोटेन्सियालिटी छ है, यसलाई अलिकति फिनिसिङ दियो भने यसले रिजल्ट निकाल्छ है भनेर यो मौकालाई पूर्ण रूपमा सदुपयोग गर्नुहोस्। अहिले एक म्याचको निम्ति नेक्सस एकाडेमीको मात्रै होइन, पछिल्ला दिनहरूमा पनि उहाँसँगको सहकार्यलाई अगाडि बढाउनुहोस् र यो चाहिँ लाई तपाईँले गर्नुहोस्। यो तपाईँलाई शुभकामना छ। म नेक्सस एकाडेमीलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले राम्रो काम गर्नुभयो, तपाईँलाई चाहिँ साधुवाद छ। राम्रा हिराहरू निकाल्नुहोस्, यो नेक्सस एकाडेमीलाई माथि पुगेको छ। यो क्रिकेटलाई म आइसकेपछि यसको सोल्युसन निकाल्नको निम्ति मैले फर्मल इन्फर्मल प्रयासहरू गरेको छु। सम्भवतः आज एउटा समाचार आएको छ, रिटर्न फर्ममा आएको छैन। अलिकति क्रिकेटले यसमा थोरै निकासा पाउँछ कि भन्ने देखिएको छ अहिलेको आइसिसीको बैठकले। सायद अब 2-3 दिनभित्र एउटा रिजल्ट आउँछ होला। तर हाम्रोमा के छ भने त्यो सपार्ने होइन, बिगार्नेहरूको एउटा झुन्डा छ।
यो क्रिकेटले गति दियोस्, क्रिकेटलाई चाहिँ एउटा डिरेक्सनमा लैजाउँ भन्दा नि यो गतिलाई रोक्नु, यो गति रोक्न सक्छ। उहाँहरूको क्षणिक लाभ र हानि त पुग्ला, तर क्रिकेटको खेलाडीहरूको भविष्य, कोचहरूको भविष्य, रेफ्री एम्पायर अफिसियलहरूको भविष्य चाहिँ डामाडोल हुन्छ। सङ्घ फेसिलिटेट गर्नु, सङ्घ क्रिकेटलाई अवरुद्ध गर्नको निम्ति होइन, क्रिकेटलाई अपलिफ्ट गर्नको निम्ति हो, क्रिकेटलाई अवरुद्ध गर्नको निम्ति सङ्घ होइन। मैले उहाँहरूसँग पनि कुरा गरेको छु, मैले भनेको छु यदि यो चिज तपाईँहरूले प्रोपरली सल्युसन, पहिला हामी देशमा एकताबद्ध भएर सल्युसन निकाल्नु। म अध्यक्ष बन्न अथवा त्यहाँ कुनै सङ्घमा म जान्न, तर मैले एउटा वे आउट निकाल्छु। योभन्दा अगाडि पनि मैले भनेको छु, मैले वे आउट निकाल्नु पर्दाखेरि म स्याक्रिफाइस भन्न रुचाउन्न, मलाई पदमै बस्नुपर्ने छैन, तर जो मान्छे छ त्यसले विथ प्लान एन्ड प्रोग्राम चाहिँ त्यहाँ आउनुपर्छ। एउटा प्लान पनि केही छैन, प्रोग्राम पनि छैन, लगानी पनि केही छैन, खालि विवाद सिर्जना गर्यो, विवादको चाङमाथि चाङ गर्यो। तैँले तेरो उपलब्धि के त भन्दाखेरि एकजना जानुपर्ने ठाउँमा पाँचजना विदेशमा हिँड्यो, पाँच पाँचजना चाहिँ सो म्याच अथवा किन चाहियो पाँच पाँचजना? त्यो त बरु एउटा कोचलाई लैदिएको भए, एउटा फिजियोलाई लैदिएको भए, एउटा अर्कोलाई गरेको भए त पुगिहाल्थ्यो। हाम्रो हालत चाहिँ त्यो छ, त्यहाँको बजेट कसरी सक्याउने भन्ने हाम्रो हालत छ। यो तरिकाले क्रिकेटको डेभलपमेन्ट हुँदैन। यसरी पहिलो कुरो म विवादका धेरै कुरा उठाउँदिनँ, त्यो सल्युसन ल्याउने कुरोमा म तत्पर भएर अगाडि बढेको छु, सल्युसन खोजेको छु, उहाँहरूसँग नि मैले कुरा गरेको छु, सल्युसन लिएर आउँ भन्नुभएको छ। सल्युसन लिएर तपाईँहरू आउनुहोस्, तपाईँले दिएको सल्युसनलाई म गरिदिन्छु। अर्को एउटा पङ्क्ति पनि छ फेरि, यो सल्युसन निस्कियो भने अदालतमा गएर मुद्दा हाल्ने पङ्क्ति पनि रेडी भएको पनि मैले सुनेको छु। सल्युसन निकाल्न नखोज्ने, यो जति ट्रान्समिसन फेक भयो, जति सङ्क्रमणकालीन भयो, जति विवाद भयो, त्यति फाइदा हुने अर्को ग्रुप पनि रहेछ। त्यसले सल्युसन ल्याउन नखोज्ने, त्यो पनि मैले सुनेको छु। तर मैले के भनेको छु भने मसँग उपाय छन्, उपाय पनि मैले दिएको छु, त्यसलाई म सल्युसन निकाल्छु। र 6 महिनाभित्र मैले यो चाँडै पनि हुनसक्छ, 6 महिना किन भने मेरो साथ गर्ने पहिला चुनौती छ, म टचमा रहेर सकेँ भने अगाडि नै म गर्छु, यदि सकिनँ भने पनि मैले यहाँ सकेपछि आइसिसीको हेडक्वार्टरमा गएर 1 दिन 2 दिन 3 दिन लिएर यसलाई सल्युसन चाहिँ म निकाल्छु। त्यो मेरो तपाईँहरूसँग प्रतिबद्धता। तर बस्ने टिमहरूलाई पनि अब एउटा कमिटमेन्ट सहितको मान्छेहरूको टिम चाहिँ चाहिन्छ, कमिटमेन्ट सहित, प्रोग्राम सहित, प्लान सहितको टिम भयो भने रिजल्ट आउँछ, होइन भने रिजल्ट चाहिँ आउँदैन। यो कुरो मैले आग्रह गरेँ। म शिर ठाडो बनाएर इज्जतका साथ खेलकुद क्षेत्रको खेलाडीहरूलाई, कोचलाई, अफिसियलहरूलाई, खेल क्षेत्रमा योगदान दिएका मान्छेहरूले म नेपाली खेल जगतको एउटा सदस्य हुँ भन्ने सम्मानपूर्ण जीवनका बिताउने वातावरण मैले आफ्नो योजना दिएको छु। त्यही अनुसार आज मैले भने स्कुलदेखि खेलकुदलाई कसरी बढाउने, कलेजमा कसरी बढाउने, विश्वविद्यालयमा कसरी बढाउने, क्लबहरूसँग कसरी बढाउने, आज मात्रै पनि दुईवटा कर्मचारीहरूसँग बसेर मैले भने तपाईँहरू 5 बजेपछि अब म्यारेज खेल्न बस्ने र भट्टीमा जाने त्यो जुन छ त्यो अब बन्द हुनुपर्छ। कर्मचारीहरू फिजिकल्ली फिट हुनुपर्छ, खेलकुदमा अब तपाईँहरू इन्भल्भ हुनुपर्छ, हाकिमदेखि पिएनसम्म चाहिँ खेलकुदमा इन्भल्भ हुनुपर्छ भनेर भनेको छु र उहाँहरूले त्यो अनुसार प्लान बनाएर हिँड्छु भनेर भन्नुभएको छ। एउटा खेलको वातावरणको चाहिँ म सिर्जना गर्छु। अब तपाईँहरूसँग यति कुरा राखेँ। म सबै यो खेल खेल्न जाने हुने भाइ बहिनीहरू सबैलाई मेरो शुभकामना छ। मलाई लाग्छ तपाईँहरूले आफ्नो बेस्ट दिनुहुनेछ, रिजल्ट हाम्रो पक्षमा पर्नेछ। राम्रो खेल खेल्नुहोस् र खेल्नेभन्दा बढी सिकेर आउनुहोस् होइन। र भोलि तपाईँहरूले श्रीलङ्कन एकाडेमीले डाक्ने बनाउनु नि, 16 वर्षको फुच्चे सन्दीप लामिछाने अहिले नेसनल इन्टरनेसनल मिडियामा छाउनुहुन्छ भने त्यो सन्दीपभन्दा बढी हिरा यहाँ छ कि, त्यो भएर आफ्नो प्रदर्शन गर्नुहोस् न। त्यो भयो भने तपाईँहरूको हातमा चाहिँ सफलता छ। म सबै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, कोच अफिसियललाई शुभकामना दिन चाहन्छु। विशेष गरी म अभिभावकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो खेल क्षेत्रलाई, क्रिकेटलाई अनप्रोडक्टिभ सेक्टर मान्नु भएन, प्रोडक्टिभ सेक्टर मानेर इन्भेस्टमेन्ट गर्नुभएको छ। त्यो इन्भेस्टमेन्ट बालुवामा पानी हालेको जस्तो खेर जान भाइहरूले दिने छैन र रिजल्ट निकाल्नु हुनेछ भन्ने आशा विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
अहिले यो समस्याको अवस्था छ, जुन यो एउटा सङ्क्रमणकालीन अवस्था छ क्रिकेटको, त्यसबाट चाँडै निकास पाओस्। त्यो तपाईँको नेतृत्व शैली र तपाईँको विगतमा गरेको कार्यहरूले पनि यसप्रति हामीलाई विश्वस्त बनाएको छ कि आउँदो दिनमा छिटैभन्दा छिटै यो समस्याले पनि समाधान पाउनेछ भनेर। त्यो सँगसँगै तपाईँहरू सम्पूर्णलाई चाहिँ बधाई छ। सबभन्दा पहिले हामी अघि विजय सरले भनिसक्नुभयो, अहिलेको क्रिकेट धेरै परिवर्तन भइसक्यो। हाम्रो बेलामा यस्तो खाले अपर्च्युनिटिजहरू जबसम्म हामी नेपाललाई रिप्रेजेन्ट गर्थेनौँ, हामीले बाहिर गएर खेल्ने अपर्च्युनिटिजहरू पाउँथेनौँ। तपाईँहरू अहिले स्टार्टिङ फेजमै यस्तो खाले अपर्च्युनिटिजहरू पाइराख्नु भएको छ। जानुहोस्, एक्सपिरियन्स गर्नुहोस्, के फरक रहेछ हाम्रो क्रिकेटको स्ट्यान्डर्ड र श्रीलङ्काको क्रिकेटको स्ट्यान्डर्डमा बुझ्नुहोस्। आफ्नो तर्फबाट 100% दिनुहोस्, राम्रो खेलेर फर्किनुहोस्। आशा छ तपाईँहरूमध्ये नै धेरैजनाले भोलि गएर हाम्रो राष्ट्रिय झन्डा बोकेर अगाडि बढ्ने हुनेछ। त्यसको लागि मेरो तर्फबाट सँगसँगै हामी सम्पूर्ण तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई छ। प्रभु।